हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। र मैले धेरै समयपछि गाउँको भ्लग समावेश गरेको छु। व्यस्तताको कारणले मैले भ्लगहरू बनाउन पाएको थिइनँ र आज अवसर मिलेको छ। म ठ्याक्कै भन्नुपर्दाखेरि गाउँमा आएको छु। बर्खायामको बेला हो, गाउँमा चाहिँ व्यस्त नै हुन्छन् मान्छेहरू। र तपाईँले देख्दै हुनुहुन्छ पछाडि ब्याकग्राउन्डमा ठुलो घर होइन, मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ। र अब म मेरो श्रीमती र म चाहिँ घाँस काट्नु कोलबटे भन्ने ठाउँमा जाँदैछु। म तपाईँहरूलाई कोलबटे ठाउँ भन्ने ठाउँ देखाउँछु। Let's go. मेरो बसन्तीलाई यहाँ छोपेर राखेको छु, यहाँ छोपेको छु, यहाँ लुकिराखेको छ। गल्यो होला है, हिजो झापादेखि दौडेर आएको। रेडियो बजिरहेको छ। हामी निस्किसकेको छौँ कोदो बोकेर। म कोदो बोकेको छ, म चाहिँ त्यतिकै लेलै लेलै हालिँदैछु, भरे आउँदाखेरि चाहिँ भारी बोक्दैन। र अब हामी जताततै बाहिर निस्किसकेका छौँ। हिजो यहाँनिर घाँस यत्तिको थियो, यो मैले काटेर ठाउँ बनाएको थिएँ। अब तपाईँले पछाडि देख्दै हुनुहुन्छ लुम्फाबुङ लगायत अन्य ठाउँमा जाने बाटो। यो बाटो चाहिँ तल तल गएर सिवाखोला भन्ने ठाउँ आउँछ। सिवाखोलाबाट तल झरेर माथि गएपछि लुम्फाबुङ हेङ्गला। यो अगाडि हामी छौँ। गाउँमा भनेको चाहिँ कामको चाप हुन्छ है, बर्खायाम, धान बाली लाउने, मकै उक्साउने, कोदो रोप्ने आदि इत्यादि धेरै काम हुन्छ। र गाउँको समग्रमा भन्नुपर्दाखेरि गाउँमा काम भनेको जहिले पनि भइरहन्छ। र म यताबाट जान्छु। त्यहाँ ठुल्ठुलो पानी आएको बेलामा चाहिँ हिँड्नु सकिँदैन, गाडीहरू पुरा चिप्लिन्छ। आऊ है छिटो। गाइस, यहाँ भन्नुपर्दाखेरि चाहिँ अब यो बाटो पहिला थिएन, सानो बाटो थियो है, पछि खनेर यहाँ गाडीहरू सबै कुद्ने बनाएको छ, बास गाडीहरू। देख्नुहुन्छ अलिक ठुलो ठाउँ बनाएको छ। कता कता यता भन्दैछु यार ठाउँमा काटिरहेको छु। त्यही भएर हामी फर्किसकेको छौँ। अब गर्मी। तर विशेष झापाभन्दा गाउँमा चाहिँ शीतलै हुन्छ क्या पाहाडमा। अहिले झापामा भनेको यस्तो गर्मी छ कि आर्द्रता एकदम बढेको हुन्छ गर्मीले, पानी पऱ्यो भने लगातार फेरि गर्मी सुरु भइहाल्छ। यहाँ भनेको राति सुत्दाखेरि सिरकै ओढ्नु पर्ने रहेछ क्या। म त सोचेको थिएँ गाउँमा पनि गर्मी नै होला भनेर, तर यहाँ गर्मी रहेनछ, शीतलै रहेछ। र अब यहाँ हाम्रो भ्लग भनेको चाहिँ मकैबारीमा घाँस काट्ने रहेछ, घाँस काट्ने भ्लग। हौ लादीप सेवार हो, घाँस काट्ने कता? घरतिर गाउँतिर? ठिकै छ नि, ठिकै छ नि खबर? ए ल, घाँस काट्ने अरे हौ दिदीले। अब हामी ठ्याक्कै मकैहरू ढलेछ है हावाले, अब ढिँडोहरूसँग खेलाइन्छ। ए के अरे ढेँडो त होइन, बाँदर। आम्मा हौ, टोपी लाउनु पर्ने रहेछ यार यहाँ त। बाप्पा, दुईवटा दिएछ यार मकै। त्यो परार एक साल म यो मकै गोड्दाखेरि आएको थिएँ क्या। गाउँघरको भिडियो तपाईँलाई म समावेश गरिराखेको छु, अवश्य पनि भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। देश प्रदेश जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि मेरो युट्युबका साथीहरू मस्त रहनुहोला, स्वस्थ रहनुहोला है। अब यहाँ चाहिँ अलिक अप्ठ्यारो, मधेसतिर हाम्रो झापातिर जस्तो सर्प त पक्कै पनि हुँदैन, भए पनि त्यो विषय नभएको त्यो हर्यौ कि के भन्ने हुन्छ होला है। हाम्रोतिर भनेको त सिरिसे होइन, स्न्याक कोब्रा होइन, ब्ल्याक कोब्रा त्यस्तोले हानिदियो भने त फेरि कुनै अप्सनै छैन क्या, त्यहाँ मरि नै हाल्छ मान्छे ठाउँ ठाउँ। सो एकदम त्यस्तो चाहिँ यहाँ हुँदैन। मकैहरू टन्न फलेको रहेछ यार। यो बाँदरले खाएको कि सुँगाले खाएको? ओहो, हामी अहिले ठ्याक्कै ख्यागिङ भन्ने ठाउँमा छौँ, ए कोलबुट्टी भन्ने ठाउँमा। तपाईँलाई मैले अघि भनेको थिएँ म कोलबोटे लान्छु भनेर। सो देखिराख्नु भएको छ कोलबोटेको मकैबारी, मस्त मकै फलेको रहेछ। तर यहाँ यी सुँगाले खाएछ, यो ढेँडोले त खाएको होइन, यो सुँगाले खाएको मकै। गाह्रो छ साथी हो किसान हुनु पनि। अब बाली लायो, नाली बाली लायो, यी नष्ट पारिदिन्छ जङ्गली जनावरहरूले होइन। यहाँ चाहिँ के को के भनेको त्यो रातो गिराउन मकैबारी पुरै छ, मकैहरू पाकिसकेको छ गाउँघरमा है। र अब हामी घाँस काट्ने, घाँस चाहिँ कहाँ काट्ने हौ? के भुइँ घाँस? भुइँ घाँस काट्ने अब हामी है। ग्राउन्ड पनि मैले देखाइहालेँ, नयाँ ग्राउन्ड तपाईँहरूलाई। मकैबारीमा यस्तै पेलामपेल छ कि है, कहाँ पो छोडेको छु त्यो डालो छोएको छोडेको छ यहाँ मकैबारीको यो। ओहो त्यो चाहिँ सानो त कहाँ छोडेको जस्तो मैले देखिनँ, कहाँ छोडेको छ। घाँसको बारी लगभग पुग्यो अब। अब प्रस्थान गर्छौँ हामी घरतिर। तर यहाँ कुकुली क्याक भन्ने चराले चाहिँ मकै एकदमै खाएर बिगारेको रहेछ। मकै चाहिँ फलेकै हो, नफलेको होइन, तर यहाँ हेर्नु न कुकुली क्याकले पनि खाइदिएको छ मकैहरू पारेको छ। हो, मकैहरू सब खाइदिएको छ, खाएर बिजोग पारेको छ। सो गाइस, गाउँतिर गाउँघरको व्यस्तताको कारण मान्छेहरू सानोतिनो कामहरू व्यस्त रहन्छ, व्यस्त रहन्छ। अब हाम्रो गाउँतिर भने जस्तो व्यस्त रहनु निकै नै गर्नुपर्छ। म तपाईँलाई देखाउँछु यहाँनिर, अघि तपाईँलाई मैले ग्राउन्ड देखाउँछु भनेको थिएँ है। यहाँ ग्राउन्ड भनेको यो चाहिँ नयाँ ग्राउन्ड बनाएको, नयाँ ग्राउन्ड बनाएको रहेछ नि। मकै चाहिँ के अरे सबै पानीले धुनेछ होइन, ठिक्क ठाउँमा बनाएको छ। पानी छिर्केर बनाउने होला लाग्यो। यहाँ भलिबल खेल्ने ठाउँ बनाएको रहेछ। ओ यार, यहाँ त घाँस पनि काटिसक्यो। अब हामी लाग्छौँ घरतिर। यहाँ देखिराख्नु भएको छ। यिनीहरूलाई जापान आएको छैन, द्वारिका जाने खराब हुँदैछ। ए के गर्दैछौ? तलै छ।
उता उता काट्नु यता। खुट्टा खुट्टा।
हिँड्नु जाउँ बुवा।
अहिलेसम्म भिडियो रेकर्ड गरिरहेको छु। यो पर देखिराख्नु भएको छ पहिरो गएको, यो भनेको लुम्फाबुङ डाँडा। ऊ बेला धान नाचेको लौतिलाहरूसँग। अनि यहाँबाट यो भनेको नौमी डाँडा। के यो चाहिँ नौमी डाँडाको दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ। यो नौमी डाँडा, नौमी डाँडामा पनि आमदामीहरूसँग धान नाच्छु जमानामा। लास्टमा चाहिँ गाउँको तुम्बाकोसँग पनि चेताकी भनेको यस्तै हो साथी। तिमी कहाँको छौ कृष्ण भन्नु छ भने
शिवा।
शिवा नाम भनेको नाम पनि भन न।
रामचन्द्र।
वृद्ध रामचन्द्र। समय त गाइस, अब हाम्रो घाँसको धारी पुग्यो। यो डोकोमा त। गाइस, गाडी कता बाटो कता हो? बाटो देखिन्छ नि टोपीले ए मोटोले। भिडियो अन गरेको थिएन है त्यो यार। यस्तो त गाइस हो, गाउँ घर तिर आएपछि यसरी काम गर्नुपर्छ, घाँस काट्नुपर्छ, मल बोक्नुपर्छ, राँगा जोत्नुपर्छ। ए राँगा त जोत्दैन, गाउँमा गोरु जोत्नुपर्छ। हेलो एभ्रिवान, आज गाउँको भ्लग तपाईँहरू समक्ष समावेश गर्दैछु। गाउँमा भनेको यस्तै हो होइन, हल्का चलिरहेको छ घाम। कता हो बाटो चाहिँ? अरे यार अझै आएको छैन त हौ। ओ विकास भाइ के छ हौ? सेवाको के छ राजा? अनि हामी ठिकै छौँ नि। ठिक छौँ अरे, घाँस बोकेर आइयो के हो?
घाँस बोकेर नि।
विकास भाइलाई भेटेको छु है मैले। अहिले यतै हो भाइ, गाउँतिरै?
गाउँतिर छु नि।
हो ल ठिक छ। अनि अरू के छ राजा?
सब ठिकै छ। आज त
खोइ भेटाघाटा छैन त हो, गाउँतिर आइँदैन त विकास भाइ?
आज यति खायो, यसो साह्रो बिजी हो।
बिजी है सबै व्यस्त है। ठिकै छ, बाली लाउने बेला अहिले के भन्छ नि त्यो के अरे मानो खाएर नुरी फकाउने बेला होइन। त्यो भाइलाई भेटेँ मैले होइन। विकास भाइ उता गइसक्यो, म चाहिँ यताबाट आइसकेँ। र मेरो गाउँघरको भ्लग तपाईँहरूलाई कतिको मनपर्छ होइन, प्रतिक्रिया दिनु होला होइन। र मेरो गाउँको भ्लग तपाईँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नु होला। घर आइपुग्यो भन्दा हुन्छ अब। खोइ हौ नबनाउने भारीको केही देखिँदैन यार। ए कता हौ बाटो पनि यता रहेछ। ठ्याक्कै घर आइपुग्यो साथी। घरमा अब घाँसको भारी बिसाउने। ओ ए बोजू सर, बोजू आउनु भएको छ। बोजू आउनु भएको रहेछ है। त्यस कसले फोन गरेछ? यसको नम्बर हो, बोलाइरहेछ तल। ए सुरेन्द्र भाइले फोन गरिरहेछ। सुरेन्द्र भन्ने भाइले के को लागि होला यो कल चाहिँ होइन? रेडियो बजिरहेको छ गाउँमा।
रोटी बजिरहेछ, ठ्याक्कै घाँसको भारी लिएर आइपनि पुग्यो। अब जस्तै गाउँको सबै यो घारी, यो अहिले मकैबारीको सिजन भएर चाहिँ एकदम घारी छ है। धेरै समयपछि गाउँमा आएको भएकोले गर्दाखेरि निकै रमाइलो भइरहेछ। यहाँनिर तपाईँ देख्दै हुनुहुन्छ हाम्रो मकैबारी। यो मकैबारीमा आरु थियो, अस्ति आरुको सिजन सकिएको। अब भनौँ आँपको सिजन हो, आँप भनेको अब अहिले। यहाँनिर दारिम छ, दारिम खाने हो। सेतो दारिम हो कि अमिलो नि गुलियो छ क्या, पाकेको छैन कि यो रमाएर पाक्दाखेरि चाहिँ लास्ट मिठो हुन्छ यो सेतो दारिम। साथीहरू, मेरो युट्युब च्यानलमा समावेश गरेको भिडियोहरू कति मनपर्छ तपाईँहरूलाई प्रतिक्रिया अवश्य दिनु होला, कमेन्ट बक्समा आएर कमेन्ट गर्नु होला। परालको उलेर आउँछु, परालको त्यो तर्साउने परालको हात बनाएर अनि त्यहाँ डोरी राखेर पुत्ला बनाउन जाँदैछु। हेर्नु होला मेरो पुत्ला कस्तो हुन्छ।